यहाँहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। म यात्राको क्रममै छु। म मेरो यात्राको सिलसिलामा अहिले पृथ्वी राजमार्ग अन्तर्गत पर्ने बेनीघाट भन्ने क्षेत्रमा छु। यो क्षेत्र काठमाडौँ र मुगलिन जोड्ने मुख्य राजमार्गको बिचमा अवस्थित छ। आज हामी यही क्षेत्रको दृश्य अवलोकन गर्दै हाम्रो यात्रा जारी राख्नेछौँ। यो सडकले काठमाडौँ र मुगलिनलाई जोड्ने काम गर्दछ भने मुगलिनबाट पोखरा जाने र चितवन जाने गाडीहरू चाहिँ छुट्टिने गर्दछन्। कुनै कुनै ठाउँमा धुलामे त कुनै ठाउँमा हिलो चिप्लो र कुनै ठाउँमा भने पिच यो सडकको मुख्य विशेषता हो। आज यही विशेषतालाई अवलोकन गर्दै हामी हाम्रो गन्तव्य काठमाडौँतर्फ लाग्नेछौँ। यो यात्रामा तपाईँहरू पनि जोडिएर यात्रामा साथ दिनुहुन्छ भन्ने आशा छ। यो सडकले मुख्यतया नेपालको राजधानी काठमाडौँलाई अन्य मुख्य सहर पोखरा, चितवन, बुटवल जस्ता ठुला सहरहरूलाई जोड्ने काम गर्दछ। यो राजमार्ग नेपालको पूर्व र पश्चिम जोड्ने प्रमुख राजमार्ग पनि हो। यही सडकले गर्दा नेपालका पूर्वी पश्चिमी ठाउँहरूलाई नजिक भएको आभास गराइरहेको छ। यो राजमार्गले काठमाडौँलाई पूर्व र पश्चिमसम्म नै जोड्ने काम गर्दछ। काठमाडौँबाट पश्चिम र पूर्व जाने यात्रु वाहक, मालवाहक सवारी साधनहरू चल्ने हुँदा यो निकै व्यस्त हो। तपाईहरूलाई थाहा नै छ, जति व्यस्त सडक भए दुर्घटना हुने सम्भावना पनि उति नै बढी हुने गर्दछ। सवारी साधनको तीव्र गति, क्षमताभन्दा बढी लोड, निर्माणाधीन सडक संरचना, चालकको लापरवाहीले गर्दा दिनहुँ कहाँले लाग्दो दुर्घटना भइराखेका हुने गर्दछ। यो राजमार्गको अवस्थालाई विगत 3 वर्ष अघि र अहिले तुलना गर्दा धेरै नै परिवर्तन भएको महसुस गरिरहेको छु र अबको 3 वर्षमा अझै परिवर्तन हुन सक्ने सम्भावना छ। आजभन्दा 3 वर्ष अगाडि यो सडक खण्ड एकदम खराब थियो। आजभन्दा 3 वर्ष अगाडि मेरो बाइकको यात्रालाई सम्झना गर्नुपर्दा त्यो बेलामा यो सडकमा दुई पाङ्गे सवारी साधनमा यात्रा गर्नु एक निकै कष्टपूर्ण थियो। ठुलो सवारी साधनले साना, विशेष गरी दुई पाङ्गे सवारी साधनहरूलाई पेल्ने परिपाटी, त्यसैमा बाटो कतै कतै धुलाम्य, बाटो नै देख्न नसकिने गरी धुलै धुलो हुने, अगाडिको साधन पनि देख्नै गाह्रो पर्ने त्यस्तो किसिमको धुलो। अनि त्यो धुलो बल्ल बल्ल कटेर गयो। अगाडि गइसकेपछि उत्तिकै बाटो चिप्लो हिलो, चिप्लेर लन्ड्यो कि भन्ने डर, कतै खाल्डा परेको होइन, खाल्डै खाल्डा, जाम पनि त्यति नै मात्रामा परिराख्ने जस्ता थुप्रै कारणले गर्दाखेरि यात्रा चाहिँ निकै कष्टकर हुने गर्दथ्यो। त्यो बेलाको जुन बाटो कन्डिसन थियो र अहिलेको बाटो कन्डिसन हेर्दाखेरि चाहिँ धेरै सुधार भएको चाहिँ महसुस गरिरहेको छु म आफैले पनि होइन। किनभने 3 वर्षभन्दा अगाडि नै म आफै साक्षी भएको र अहिले नै म पनि बाइकमै यात्रा गरिरहेको हुँदाखेरि पनि म त्यो अनुभव गरिरहेको छु होइन। अहिलेको अवस्थामा हेर्नुपर्दा चाहिँ बाटो विस्तारको कार्य चाहिँ बढिराखेको छ। त्यो हुँदाखेरि चाहिँ कुनै कुनै ठाउँमा गाह्रो छ। त्यो हुने नै भयो। म योभन्दा 3 वर्ष अगाडि चाहिँ बाइकको कुरा गर्नुपर्दा म चाहिँ एनएसमा आएको थिएँ होइन। त्यो हुँदाखेरि मलाई गाह्रो लागेको होला होइन, तर पनि बाटो त्यति बेला चाहिँ अझै धेरै नै खराब थियो। बाटो एकदम जाम हुने अनि बाटो पनि त्यत्तिकै भिड भयो, किनभने यो बाटो त अब काठमाडौँलाई होइन, नेपालको ठुला ठुला सहरहरूलाई जोड्ने मुख्य मार्ग नै हो, राजमार्ग नै हो नि होइन, पूर्व पश्चिम राजमार्ग भयो होइन। त्यो हुँदाखेरि पनि सवारी साधन उत्तिकै जाम भयो अनि धुलो उत्ति, अनि त्यो हुँदाखेरि पनि गाह्रो थियो। तर अहिलेको अवस्थामा हेर्दा जामहरू त लाग्छ नै होइन, अझै जामहरू नलाग्ने भन्ने कुरो छैन, जामहरू त लाग्छ नै, तर पनि पहिलाभन्दा बाटोको कन्डिसनहरू चाहिँ एकदम राम्रो छ, विस्तार हुँदैछ। अबको 3 वर्षमा चाहिँ अझै धेरै चाहिँ विस्तार हुने छ, सम्भावना छ, हुन्छ होला, आशा गरौँ होइन। अहिले चाहिँ देशमा पनि सरकार पनि अब स्थायी किसिमकै आउँदैछ होइन, 5 वर्षसम्मकै भइराखेको छ होइन। अब होला भन्ने आशा गर्नु पर्यो। त्यो हुँदाखेरि पनि हामी चाहिँ आशा गर्छौँ। बाटोको अवस्था त यहाँहरू देखिराख्नु भएकै छैन, बाटो कतिसम्मको खराब छ, कतिसम्मको राम्रो छ, कतिसम्मको के छ कसो छ होइन, तपाईँहरू त देखिराख्नु भएको छ होइन। म चाहिँ कटअप नगरिकन रेगुलर गर्नेवाला छु होइन, गर्छु, तपाईँहरू पनि हेर्दै गर्नु होला। तपाईँ यदि काठमाडौँमा बाइकमा आउँदै गर्नुहुन्छ, आउँदै हुनुहुन्छ अथवा आउने प्लान बनाउँदै हुनुहुन्छ होइन, यो बाटो हुँदै चाहिँ तपाईँ पोखरा, चितवन, बुटवल होइन, काठमाडौँ यो अरू सहरमा होइन, सानो प्लानमा हुनुहुन्छ भने तपाईँले यो बाटोको कन्डिसनहरू पनि थाहा पाउन सक्नुहुन्छ होइन। म चाहिँ यसलाई चाहिँ यो राम्रो नराम्रो सबै बाटोको चाहिँ क्याप्चर गर्ने कोसिस गर्छु होइन। मेरो क्यामेराले चाहिँ जति साथ दिन्छ मलाई त्यतिसम्म म चाहिँ गर्ने कोसिस गर्छु। तपाईँहरू चाहिँ यो बाटो हुँदै कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई।
चाहिँ ज्ञान हुनसक्छ, थाहा हुनसक्छ होइन, बाटो कस्तो छ के छ भनेर। अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ बाटो चाहिँ हल्का खराब नै छ होइन, कतै धुलै धुलो छ होइन, अगाडिको साधन नै नदेख्ने अनि पछाडिबाट टिप्पर हामीलाई नदेख्ने कि भन्ने जस्तो मनमा डर हुने कि त्यस्तो हुने सम्भावना त्यस्तो पनि हुन्छ हामीहरूलाई होइन। अनि कतै यो बाटो चाहिँ बनाउँदैछ, त्यो हुँदाखेरि डाइभर्सन छ, त्यो हुँदाखेरि पनि हामीलाई चाहिँ हल्का गाह्रो हुन्छ होइन, स्लो हुन्छ। हामी चाहिँ जति स्पिडमा हिँड्न सक्छौँ होइन, बाटोको स्पिड हो होइन, त्यतिसम्म चाहिँ हामी चाहिँ हिँड्न अलि नसक्ने अब सक्ने अवस्था चाहिँ छैन। त्यो हुँदा ख्याल गर्नुपर्ने अवस्था छ। बाटो चाहिँ एकदम चिप्लो पनि छ, धुलो पनि छ, पिच पनि छ, सबै छ। मौसम एकदम बवाल छ, यात्रा हाम्रो बवाल हुनेवाला छ। तपाईँ दायाँ बायाँको मौसम हेर्नुहुन्छ भने चाहिँ एकदम राम्रो छ, मौसम पनि एकदम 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 धेरै नै राम्रो छ।
बाटोको कन्डिसनको कुरा त्यही हो हैन।
आज चाहिँ मौसम पनि क्लियर छ। अस्तिसम्म पानी आइरहेको थियो, बाटो चिप्लो छ, धेरै चिप्लो थियो।
बाटो चाहिँ एकदम राम्रो छ, विकास हुँदैछ अनि निर्माणाधीन संरचनाहरू हुँदैछन्, संरचनाहरू बन्दैछन्, बनिराखेका छन्, कुनै सम्पन्न भइसकेका छन्, कुनै सम्पन्न हुनेवाला छन्, कुनै सुरु हुँदैछ, कतै पिच भइसकेको बाटोलाई फेरि खनेर फेरि नयाँ पिच हालिँदैछ।
अहिले चाहिँ यो टिप्पर के भन्छ, टिप्परले नै कोठ्या पानी हो होइन। त्यो हुँदाखेरि चाहिँ त्यो धुलो नहोस् भनेर कोठ्या पानीले गर्दाखेरि चाहिँ बाटो एकदम चिप्लो त छ।
त्यो बाटो चाहिँ पहिला पुरा पिच थियो, पछि यसलाई चाहिँ यो चौडा गर्ने अनुसारले चौडा गर्ने नीति नियम अब के भनौँ त्यसलाई होइन, त्यसले गर्दाखेरि चाहिँ अहिले भत्काएको छ ठाउँ ठाउँमा, त्यो भएर हो होइन।
अनि सेफ साइड गर्नु पऱ्यो हामीहरूले।
तर निकै भरोसा आजको 3 वर्षपछिसम्म 3 वर्षमा चाहिँ बाटो एकदम पर्फेक्ट राम्रो हुनेवाला छ, सम्भावना छ। 3 वर्षमा चाहिँ म फेरि यस्तै मौका जुर्यो भने चाहिँ म फेरि पनि त्यति बेलाको म भिडियो बनाउँछु है। यो बाटो चाहिँ म 3-4 चोटि हिँडिसकेको बाटो हो। र मलाई चाहिँ काठमाडौँबाट चाहिँ साथीहरू कति बेला आइपुग्छ भनेर चाहिँ फोन गरिरहेको छ होइन। म चाहिँ त्यो फोन उठाउँछु, साइडमा लगाएर उठाउँछु, त्यसपछि म कुरा गर्छु अनि त्यसपछि म फेरि हिँड्छु। अनि त्यसपछि चाहिँ म सरासर जाने चाहिँ फोन बाइकमा बसिरहेको छु। म चाहिँ अघि धार्के गइसकेपछि चिया नास्ता खानको लागि वेट गर्ने भनेर चाहिँ म सोचिराखेको छु। र काठमाडौँ भएको साथीहरूसँग पनि फाइनली कुरा भयो। म काठमाडौँ 2, 3, 4 3 बजीदेखि 4 बजीसम्मको बिचमा आउँछु अनि त्यसपछि भेटौँला। म चाहिँ थाकेको छैन, एकदम इन्जोय गरेर म आइराखेको छु। 3 बजे या 4 बजेको बिचमा म काठमाडौँ आउँछु, त्यसपछि म फोन गर्छु अनि त्यसपछि हामी भेटौँला, कुरा गरौँला, बसौँला भनेर चाहिँ म भनिसकेँ। र म फाइनली हिँडेँ। म धार्के गइसकेपछि चाहिँ चिया नास्ता खाने प्लान बनाइराखेको छु। म चाहिँ यो सुरुङ मार्ग नगएर धार्केबाट सिधै सीतापाला जाने रोड जानेछु। त्यो बाटोको पनि म छुट्टै भिडियो बनाउने छु हजुरलाई, त्यो हेर्नु होला। त्यो बाटो चाहिँ एकदम बवाल छ, त्यो भिडियो चाहिँ हेर्ने छुटाउनु हुँदैन। तपाईँ काठमाडौँ आउन चाहनु भयो भने पनि तपाईँ त्यो बाटो अर्को लामो बाटो चेकपोस्ट निस्किने होइन कि तपाईँ सीतापाइलाको बाटो जाने, भीमढुङ्गा हुँदै सीतापाइला निस्किने बाटो जाने हो। त्यो बाटो एकदम राम्रो छ, रमाइलो छ, त्यो चिसो बवाल छ होइन। अहिले यो धुलो त्यस्तो के पनि छैन, त्यसमा अफरोड पनि छैन, बाटो साँघुरो छ तर पिच छ, भिडभाड छैन, जाम लाग्दैन, तर शान्त छ। त्यो हुँदाखेरि हामी चाहिँ धार्केबाट चाहिँ पालतिर तरेर हामी सीतापाइला निस्कने बाटोमा जानेछौँ। त्यहाँ पुग्नको लागि मलाई अझै आधी घन्टा 1 घन्टा जति लाग्छ होला। म त्यहाँसम्मको चाहिँ भिडियो कन्टिन्यू नै बनाउने कोसिस गर्छु। मेरो गोप्रोमा पनि चार्ज छ र यो भिडियो अलि लामो नै होला जस्तो लाग्यो होइन। मलाई 12-13 मिनटसम्मको भिडियो चाहिँ बनाउँछु, त्यसमा हल्का एडिट गर्न त आउँदैन मलाई होइन, तर पनि म हल्का चाहिँ जति नचाहिने जस्तो टाइपको छ त्यो भागलाई चाहिँ म काटेर चाहिँ म्याक्सिमम् भनेको 12 मिनट त्यही माथि चाहिँ म बनाउने, सबलाई चाहिँ त्यसैभित्र चाहिँ म अटाउने, त्यसमा अटाउने कोसिस गर्छु। यो चाहिँ स्कुलको बस हो, स्कुल बस पनि आइपुग्ने बेला भयो। आज शुक्रबार हो, त्यो हुँदाखेरि चाहिँ आज चाहिँ हाफ छुट्टी भयो। शुक्रबार त अब सबैतिर त्यही हो होइन, थाहै छ, यसको बारेमा के भन्नु। अनि बाटोको कन्डिसनको कुरा गर्दाखेरि चाहिँ एकदम छ, मौसम दायाँ बायाँ हेर्दा चाहिँ हरियाली छ होइन, चिसो मौसम छ, कति बेला कति बेला घाम हुन्छ, गर्मी हुन्छ, कति बेला के हुन्छ, धुलो हुन्छ, कति बेला चिप्लो हुन्छ। हाम्रो चाहिँ यही हो यात्राको सबभन्दा सुन्दर पक्ष भनेको होइन। आफू सेफ भएर इन्जोय गर्नु, गाडीहरूको उनीहरूको गतिलाई पनि नियन्त्रणमा राख्नु पऱ्यो, उनीहरूको गतिलाई पनि हामीले ध्यान दिनु पऱ्यो, आफ्नो गतिलाई नियन्त्रण राख्नु पऱ्यो र हामी चाहिँ सुरक्षित भएर आफ्नो गन्तव्यतिर जानुपर्छ। हामी धेरै स्पिड गरेर छिटो गरेर पनि हुनेवाला केही छैन। हामी चाहिँ बिस्तारै बिस्तारै सबै ठाउँहरू रोकेर हेरेर जति हुँदै नथाकेर, आफू पनि नथाकिकन, बाइक पनि नथाकिकन हुँदाखेरि दुवैजनाको हेल्थलाई चाहिँ एकदम ख्याल गरेर चाहिँ आजको यात्रा चाहिँ म गर्नेछु। तपाईँहरूले हेर्दै गर्नुहोला अनि कस्तो हुन्छ के हुन्छ गर्नुहोला। र चाहिँ मैले चाहिँ आफ्नो म चाहिँ प्रायः जसो घुमिराखेको हुन्छु, त्यो हुँदाखेरि चाहिँ आफ्नो सम्झनाको लागि पनि म भिडियो बनाएको हुन्छु अनि आफ्नो सेफ्टीको लागि पनि भिडियो भयो। त्यो हुँदाखेरि धेरै राम्रो हुने भयो। तपाईँले पछि म यहाँ पनि गर्थेँ, यो पनि गर्थेँ होइन, अनि आफूलाई सम्झना पनि हुने भयो। त्यो हुँदाखेरि चाहिँ म भिडियो क्याप्चर गरौँ भनेर चाहिँ अहिले सुरु गरेको हो। त्यति त राम्रो त मलाई आउँदैन केही पनि होइन, तर पनि कोसिस गर्दैछु होइन। तपाईँले पनि हेर्दै गर्नुहोला, के छ कसो छ भन्दै गर्नुहोला, अनि के के सुधार गर्नुपर्छ त्यो पनि भन्नुहोला। अनि
लाइक कमेन्ट सेयर पनि गर्नुहोला, त्यो गर्न पनि नबिर्सनु होला। र तपाईँहरू पनि अब ग्रुपमा राइड कति जाने कति के प्लान बनाउनु भएको छ भने भन्नुहोला, म पनि ओके छु होइन। अब यहाँ चाहिँ पार्ट टाइम जब गर्छु, त्यो हुँदा दिनमा चाहिँ म फ्री हुन्छु। अनि काठमाडौं गइसकेपछि काठमाडौँको धेरै ठाउँ त म घुमिसकेको छु होइन, तर पनि यो दोलखा, कालिन्चोक, पुरी भिलेज होइन, अनि नगरकोट, अनि भक्तपुर, ललितपुरको त्यो माथि ठाउँहरू, फुलचोकी, मार्बल डाँडा होइन, तिनीहरू ठाउँ म घुम्नुपर्ने छ। कुलेखानी भयो, त्यसपछि चितलाङ भयो धादिङको होइन, अनि पुलचोकी भयो, अनि धेरै धेरै ठाउँ छ होइन मलाई घुम्न मन परेको, तर मलाई चाहिँ टाइम नमिलेको। मलाई टाइम मिल्दा साथीहरूलाई नमिल्ने, साथीहरूलाई मिल्दा मलाई टाइम नमिल्ने हुँदाखेरि चाहिँ म जान पाएको छैन। म तर एक्लै भए पनि म चाहिँ तिन ठाउँहरूमा पनि म जाने प्लान बनाइराखेको छु। तिनीहरूको पनि भिडियो आउँछ, हेर्नु होला। काठमाडौं गइसकेपछि काठमाडौँको विभिन्न ठाउँहरूको त्यहाँको अवस्थाको होइन, तिनीहरूको पनि म भिडियो बनाउने कोसिस गर्छु, हेर्नु होला, नछुटै हेर्नु होला। अनि के गर्नुपर्छ, कसो छ, के छ अनि सुधार गर्नुपर्ने के छ त्यो पनि भन्दै गर्नु होला। अब यसमा त पैसा कमाउँला मैले यो ऊ म भाइरल हुन्छु भनेर त त्यस्तो हिसाबले चाहिँ सोचेर त म बनाएको होइन, तर पनि आफूलाई चाहिँ आफू घुमेको ठाउँ चाहिँ देखाउनको लागि, देखाऊँ भनेको लागि हो। र आजको लागि चाहिँ भिडियो चाहिँ यति नै हुन्छ। ल म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। ल गुड नाइट।